The actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you pressed it. Say it.
Say it, okay, say it, say it.
Say it. I think
It's Jassita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
You're not even getting points.
No, because oh, I know.
यस्तो हुनुपर्छ मान्छे भने।
I love trouble. I love trouble. What can I say?
अनन्तमा चर्को आलोचनापछि समराज्ञि राज्यलक्ष्मी र स्वस्तिमाले मागे माफी भनी यता अदालत समय पुग्ने जसिताको निर्णय। पछिल्लो समयमा नायिका जसिता गुरुङले आपत्ति जनाएपछि नायक दाई स्वस्तिमा खड्का र समराज्ञि राज्यलक्ष्मी शाहले माफी मागेका छन्। जसिताले सामाजिक सञ्जालमा आपत्ति जनाएपछि नायिका स्वस्तिमा खड्काले प्रतिक्रिया दिँदै लेखेकी छिन्, मैले तिमीलाई चित्त दुखाएकोमा माफी चाहन्छु। यो एउटा रमाइलो खेल थियो र अचानक आयो। तिमी मेरो लागि सधैँ नै एउटा राम्रो साथी हौ। मैले तिमीलाई जोडेकोमा माफी चाहन्छु, उनले भनेका छन्। यस्तै समराज्ञीले कुनै पनि महिलालाई मात्र नभइकन कसैले पनि चाहिँ निच देखाउनेका बारेमा नसोच्ने भन्दै स्पष्टीकरण दिएकी छिन्। उनले लेखेका छिन्, हामीले प्रश्नहरूको लागि द्रुत राउन्डमा एउटा स्थितिमा राखिएको थियो। हामीले यसको नतिजा के हुन्छ भनेर सोचेनौँ, तर कुनै पनि तरिकाले हामीले तिमीलाई धम्काउने कोसिस पनि गरेका थिएनौँ। तिम्रो भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु भनेर उनले भनेका छन्। समराज्ञी र स्वस्तिमाले जसितासँग मात्र माफी मागेका छन्, तर उनीहरूले अन्य कलाकारहरूको व्यक्तिगत जीवनको बारेमा पनि अनावश्यक कुरा गरेका छन्। नायक अनमोल केसीले पनि आफूलाई अनावश्यक विषयमा तानेको भन्दै आपत्ति जनाइसकेका छन्, तर अनमोलसँग यी दुईले अझै माफी मागेका छैनन्। यस्तै कार्यक्रममा सञ्चालित ओसिन सिटौलाले पनि यो विषयमा अहिलेसम्म केही पनि बोलेको छैनन्। कान्तिपुर टेलिभिजनमा अझै पनि यो कार्यक्रम यथावत नै रहेको छ। नायक द्वय स्वस्तिमा खड्का र समराज्ञि राज्यलक्ष्मी शाहले कान्तिपुर टेलिभिजनबाट प्रसारण भएका it's my सोमा पुगेर थुप्रै कलाकारहरूको व्यक्तिगत जीवनको बारेमा टिप्पणी गरे र उनीहरूले केही कलाकारहरूको चरित्रमाथि नै औँला उठाएका छन्। यी दुईले नायिका जसिता गुरुङको व्यक्तिगत जीवनलाई पनि हलुका रूपमा लिएर टिप्पणी गरेका छन्। आज एउटा गेम सोको लागि नाममा मजाक उडाएका छन्। जसिताको व्यक्तिगत जीवनको बारेमा प्रवेश गर्दै उनले चरित्रमाथि नै प्रश्न उठे गर्ने मजाक गर्दै दुई नायिकाले जवाफ दिएका छन्। यो विषयमा नायिका जसिता गुरुङले आफ्नो गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेकी छिन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, मैले कहिले पनि बुझ्न सकिनँ कि मानिसहरूको राष्ट्रिय टेलिभिजनमा कसैको व्यक्तिगत जीवनको बारेमा कसरी कुरा गर्छन् भनेर, जबकि उनीहरूलाई व्यक्तिगत रूपमा केही पनि थाहा छैन। यो अन्तर्वार्ता हेरेपछि म व्यक्तिगत रूपबाट निकै दुखी छु। के हामी साँच्चै एक महिलाले अर्को महिलाले होच्याउने प्रवृत्तिको विरुद्धमा छौँ त? उनले यस्तो प्रकारका क्वेसन गरेका छन् जसिता गुरुङले। जसिताले आफ्नो यी दुवै नायिकाहरूसँग कुनै पनि खालको समस्या नभएको बताएकी छिन्। उनले समराज्ञी र स्वस्तिमा दुवै एक कलाकारको रूपमा आफूले सधैँ नै सम्मान गरेका उल्लेख गरेकी छिन्। जसिताले आफूले विगतमा भोगेको कुराको बारेमा केही जानकारी छ भनेर स्वस्तिमा र समराज्ञीसँग प्रश्न गरेकी छिन्। साथै उनले महिला भएर समाजमा कस्तो खालको उदाहरण प्रस्तुत गर्न खोजिएको भन्दै प्रश्न राखेकी छिन्। उनले कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम गर्ने र चर्चा गर्ने कारण के हो भनेर दुवैले नायिकासँग प्रश्न सोधेकी छिन्। जसिताको यो स्ट्याटसमा नायक अनमोल केसीले पनि जवाफ दिएका छन् भने अनमोलले स्वस्तिमा र समराज्ञीलाई पहिला नै वास्तविक चरित्रमा ध्यान केन्द्रित गर्न र त्यसपछि पर्दाको चरित्रमा ध्यान केन्द्रित गर्न सुझाव दिएका छन्। कार्यक्रममा स्वस्तिमाले अनमोल केसीको प्रेमिकाको विषयमा पनि जवाफ दिएकी थिइन्। कान्तिपुर टेलिभिजनमा प्रसारण भएको it's my सोमा अतिथि बनेर पुगेका नायिका वा दाई समराज्ञि राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले केही नेपाली कलाकारहरूको चाहिँ व्यक्तिगत कुरालाई पनि खोलेका छन्, जुन विवादित भन्ने देखिएको छ। विशेष गरी उनीहरूको लागि नायिका जसिता गुरुङको प्रेमको विषयमा विवादित बयान दिएका छन्। कार्यक्रमकी सञ्चालित ओसिन सिटौलाले सोधेकी छिन्, पहिले नै दिराज मगरसँग डेट गरेकी अब एक नायिका जो अहिले पनि अनमोल केसीसँग डेट गरिरहेका छन्, उनी को हुन् भनेर उनले सोधेको थियो। यस प्रश्नको जवाफ दिँदै स्वस्तिमाले भने जसिता गुरुङ, यसपछि समराज्ञीले थप्छिन् दिराज मगर र प्रदीप खड्का अनि अनमोल केसी। यो विषयमा आजसम्म पनि जसिताले सार्वजनिक रूपमा स्वीकार गरेकी छैनन्, तर पहिलो भागमा नै विवादित बनिरहेको यो सोमा नायक दाई भने जसिताको तीन प्रेमी भएको भन्दै नाम खुलाइसकेको छ। यता अर्को एक प्रश्न स्वस्तिमाले चाहिँ अनमोल केसीको लागि दुई प्रेमीका नाम बताएका छन्। उनले आना शर्मा र आस्मी श्रेष्ठ। अनमोल आनासँगको प्रेम भएको चर्चा चलेपछि आस्मीसँग पनि भएको छन्। आजसम्म कुनै पनि खबर सार्वजनिक भएको छैन। यो विषयमा मेरो फिल्मसँग कुराकानी गर्दै अनमोलले भने, खोइ स्वस्तिमाले कसरी चाहिँ भनिन् मलाई थाहा भएन, तर यी दुवैको लागि कुरा गलत हो। स्वस्तिमाले आस्मी श्रेष्ठको नाम लिँदा समराज्ञीले भने आश्चर्य परेको देखिन्छ, तर स्वस्तिमाले मलाई पनि त्यस्तो लाग्यो अनि भनेर जवाब दिएकी छिन्। यी दुवै नायिकाले विवादित बयान दिएका छन्। कलाकारहरूको व्यक्तिगत जीवनको विषयमा उनीहरूले दिएको बयानलाई अब यी कलाकारहरूले कसरी लिन्छन् हेर्न बाँकी रहेको छ।
पछिल्लो समयमा ब्रान्ड बजारमा अनमोल केसीको पारिश्रमिक 10 लाख र मदिराको विज्ञापन नगर्ने भएका छन्। नायक अनमोल केसीको क्रेज र युवयुवती गजब रहेको छ। यसैले अनमोलले अभिनय गरेका फिल्महरू पनि युवयुवतीको ध्यान बढी खिचेका छन्। अनमोलको यही क्रेज देखेर उनलाई विभिन्न नाम चलेका कम्पनीहरूले आफ्नो ब्रान्डको प्रमोसन आबद्ध गरिरहेका छन्। अनमोलले नाम चलेका ब्रान्डसँग आफूलाई जोडेका छन्। अनमोलले आजसम्म बेनेली बाइक वा स्प्राइट, एन्सल, नोबेल ब्याङ्क र यामाहाको स्कुटी, स्यामसुङ मोबाइल र सिमिसियो र मिसियो, एम्फार एजुकेसन र कन्सल्टेन्सी क्याम्पस लगायतका ब्रान्डहरूमा आफूले जोडिसकेको छन्। त्यसको साथै पछिल्लो समयमा अनमोलले पहिलो पटक प्रो स्टाइलमा नामक कपाल चाहिँ लगाउने तेलको प्रमोसन गरेका थिए। यो ब्रान्डसँग आफूले जोडिँदा 10 लाख रुपियाँको पारिश्रमिक बुझेको अनमोलले बताउँछन्। यसपछि भने अनमोलले नेपालमा विश्व बजार नै चलेका ब्रान्डहरूसँग आफू जोडिएको छ। अनमोलले आफूले प्रमोसन गरेका ब्रान्डको प्रयोग पनि खुबै गर्छन्। अनमोलले भने, मैले बेनेली बाइकको प्रमोसन गर्दा उहाँहरूलाई बाइकको लागि उपहार स्वरूप चाहिँ बाइक नै दिनुभएको छ। म अहिले स्यामसुङ मोबाइल नै बोक्छु। मेरो ब्याङ्क खाता चाहिँ नोबेलमै रहेको छ। म बाहिर निस्कँदा प्रायः चाहिँ स्प्राइट नै पिउँछु। फिल्ममा दृश्य र कुनै पनि ब्रान्डको प्रयोग गर्नु परेको चाहिँ खण्डमा आफूले नै प्रमोसन गरेका ब्रान्डका सामग्रीहरूलाई प्रयोग गर्ने अनमोलले बताएको छन्। अनमोल ब्रान्डसँग जोडिँदा धेरै कुराहरूमा ध्यान दिने बताएको छन्। उनले म र उक्त ब्रान्डको क्रेज र नेपाल विदेशमा कति छ भनेर बढी याद गर्नुपर्ने हुन्छ। त्यसपछि बजारमा आएको केही समय नै हराउने खालको लागि ब्रान्डसँग म जोडिन्छ। विशेष गरी लामो समयसम्म चाहिँ जाने ब्रान्ड नै मेरो रोजाइ पर्छन्। दुवैजनालाई फाइदा हुने खालको ब्रान्ड नै म रोज्छु, उनले भनेको छन्। अनमोलले कुनै पनि ब्रान्डलाई छोटो समयको लागि फेसबुक, इन्स्टाग्रामबाट आफूले प्रमोसन नगर्ने बताएको छन्। अनमोलले प्राय ब्रान्डसँग जोडिँदा एक वर्ष र त्योभन्दा लामो समयसम्मका लागि काम गरेको बताएको छन्। स्प्राइटसँग उनले 5 वर्षदेखि सहकार्य गर्दै आएको उनले बताउनु भएको छ। अनमोलले अर्को एक ड्रिङ्कको लागि प्रमोसनका लागि अफर आएको थियो, पैसामा पनि निकै राम्रो थियो, तर मैले पनि त्यो लामो समयसम्म हेरिनँ, त्यसैले स्प्राइट नै आबद्ध छु। अनमोलको चुरोट, रक्सी, चिकन र आउटलेटका विज्ञापनका लागि अफर आए पनि आफूले नगरेको बताएको छन्। आफ्ना फ्यान युवदेखि धार्मिक र कुनै पनि खालको भएकोले आफूले ब्रान्ड रोज्दा विशेष ध्यान दिएको उनको भनाइरहेको छ। अनमोल नेपालको ब्रान्ड बजारमा निकै राम्रो र व्यावसायिक बताएको छन्। आफूले काम गरेका ब्रान्डहरू आफू पूर्ण रूपमा सन्तुष्ट रहेको उनले बताएको छन्। लकडाउनको बेलामा आफूले 4वटा विज्ञापन काम गरेको भन्दै आफूले उक्त समयमा निकै राहत भएको उनको भनाइरहेको छ। अनमोल नेपाली फिल्ममा महँगो पारिश्रमिक बुझ्ने नायक हुन्। उनी फिल्ममा चाहिँ काम गरेका 50 लाखसम्म बुझ्छन्। एउटा ब्रान्डसँग आबद्ध हुँदा आफूले अहिले वार्षिक चाहिँ 15 देखि 20 लाखसम्मको बुझ्दै आएको छन्। अनमोलले आफूले कुनै पनि विज्ञापनमा ठुलो र सानो कम्पनी भनेर पारिश्रमिक फरक फरक नलिने पनि बताएका छन्।
Namaste. I wanted to share a few things. It's not that long. अनि नबिर्सोस् भनेर लेखेर पनि राखेको छु. So I don't miss out on names or anything like that. So just bear with me. Everything started here in social media where I was talking about my journey in the movie industry, which was bittersweet. And it was experience of what I had been through, and maybe others did too, but by no means I ever intended on hurting or offending anyone. This was purely me letting every young people know that you can achieve your dreams, but you have to be careful of the bloodsuckers out there and just protect yourself and be very careful. That was purely what my intentions were. That's why I was sharing and saying whatever was in my mind, and त्यति बेला दिमाग धेरै चलिरहेको थियो। I know like many people might say कति इङ्ग्लिस र नेपाली बोलेर, मेरो बच्चैदेखि घरमा बानी थियो होइन, आधी इङ्ग्लिस आधी नेपाली बोल्न, सो त्यसरी नै सजिलो लाग्छ, खर नेपाली पनि बोल्न सक्दिनँ, so sorry. Anyways, that led on मेरो माथि 10 करोडको मुद्दा by this person who was again showing me that he's powerful, he's got backup, he's got all the support from the industry. And that was his way of again bullying me. 10 करोडको मुद्दा। I mean, मान्छेले आफ्नो एक्सपिरियन्स बोल्न नपाउने रहेछ, आफ्नो It's just very scary. You can't even just share your thoughts and your experience that you actually went through. It's just nothing shocks me anymore after whatever happened. And so on, me and my legal team of lawyers have been fighting against them for more than 3 years. It was not at all easy, but thank God for my amazing lawyers. Lawyer Ashankan Mallaji, Lawyer Dinesh Tripathi ji, Lawyer Rashtra Timalsina ji, Lawyer Drishti Dahal ji, and Lawyer Jailal Bhandari ji. They protected me, defended me, and fought for my reasons. And I'm here to thank them because we finally won the battle. I just wanted to thank them, thank my superheroes, my amazing lawyers, and thank each and everyone who supported me at that time, that moment. Friends, fans, well-wishers, my family, my mom. I just wanted to thank them and let everyone know that I won, we won, we just won, and it's over now. Now I can finally breathe and just move on with my life and have another new chapter and just breathe and just be happy. So yeah, thank you everyone. Thank you सबैजनालाई। नमस्कार।